सो हेलो एन्ड नमस्ते सबैजनालाई है। होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु है। अनि हिजोको भ्लग हेर्नुभयो होला, हामी चाहिँ हिजो यता पोखरा आएर बसेको थिएँ। ओइ अहिले चाहिँ हामी भर्खर उठेर चाहिँ ब्रेकफास्ट सेकफास्ट गरिसकेको छौँ है। टाइम भने चाहिँ कति भयो भन्दाखेरि लगभग 8:38 भइरहेछ। केटाहरू चाहिँ यहाँ मस्त पौडी खेलेर बसिरहेछ। हेलो भन्दै आशुतोष।
Hello, what's up?
English फेरि गइहाल्छ साथीको। ल ब्रेकफास्टको चाहिँ यस्तो धजिया बनाइदिन्छ केटाहरूले।
English breakfast खानु हो कि?
बिहान बिहान ब्रेकफास्ट सकाएर स्विमिङ खेलेर बसिरहेको छु है। त्यही अनि हिजो चाहिँ अब हामी चाहिँ सुतिहाल्यो, केटाहरू चाहिँ खै कहाँ कहाँ गयो हिजो? कहाँ कहाँ गयो साथी तिमीहरू?
खै उठेका हो?
हामी मन्दिर गयौँ, मन्दिर।
राति 3 बजी मन्दिर गयो अरे
3 बजी होइन, 3 बजी त गएको हो नि।
केटाहरू। यहाँ आधा दिन सुतेको छैन, रातभरि कहाँ हराइदिएछ। म चाहिँ बिहान उठेर हेर्छु त कोही छैन यार रुममा। केटाहरू चाहिँ लास्टै हरामी के।
तेरे नाम देखेको न।
र त्यही अब आजको प्लान भने चाहिँ काइकिङ गर्न जाने छ है। त्यसपछि चाहिँ अब दाइहरू अझसम्म उठेको छैन, हामी चाहिँ उठिसक्यो। दाइहरू चाहिँ अब खै कतिखेर उठ्छ भन्ने कुरा हो। अब दाइहरू आउँछ अनि त्यसपछि चाहिँ कुरा गरौँला के कस्तो हुन्छ है। त्यही हो ल, जस अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला। फाइनली हामी चाहिँ यता स्विमिङ हानेर आइसकेको छौँ। अब चाहिँ हामी यसो खाना खान जान लागिरहेको छौँ। सबजना रेडी हुँदैछ भने हाम्रो कोठाको हालत चाहिँ यस्तो भइसकेको छ। थ्यात्तेरी लुगाको हालत यस्तो छ। यहाँ बादली पनि रहेछ है, मैले चाहिँ थाहै थिएन यार बादली थियो भने। केटाहरू चाहिँ राति यहीँ बसिरहेको रहेछ। यस्तो छ ल। ए गाडी हटाउनु पर्ने भयो यार। ओहो ल एकचोटि गाडी हटाएर आउनु पऱ्यो साथी, एकछिन गाडी हटाउनु जानु पऱ्यो जाउँ ल। सो फाइनली हामी चाहिँ अब निस्किन लागिरहेको छौँ। गाडीको हालत त बाबा सडै। ल त्यही हो, अब चाहिँ खाना खान जान लागिरहेको छ सबजना। अब कहाँ जान्छ थाहा छैन, जस भिडियो चाहिँ हेरिदिनु होला अन्तिमसम्म। ल यस्तो छ हालत। ल यसो फाइनली हामी चाहिँ निस्किसक्यो होटेलबाट। अब चाहिँ हामी यहाँबाट बेगनास जाने भनेर छ। दाइहरू चाहिँ जानुभएछ अगाडि नै, हामी चाहिँ फेरि हल्का ढिलो भयो। त्यही हो ल, यस्तो छ केटाहरूको हालत चाहिँ। अब लेक साइडको भ्यू चाहिँ यस्तो छ।
पनि होटेलमा सुत्यो भने क्या सानो हस्पिटलमा त्यहाँ खान्छ हो नि, हरायो भने तिमीहरू
अब आज कहाँ जान्छौँ थाहा छैन। अब आज चितवन जाने त भनिरहेको थियो, घर नि जान सक्छौँ, चितवन नि जान सक्छौँ, नभए पोखरा नि बस्न सक्छौँ है।
हरायो अनि 12 बजेपछि त त्यहाँ त चेकअप भने
त्यो भिडियो चाहिँ हेर्दै गर्नु होला लास्टसम्म। साथी यहाँबाट राइट हो,
आज नै बस्ने कुरो भयो।
खै अब के हुन्छ भन्ने कुरा हो। अब हेरौँ के कस्तो हुन्छ।
त्यहाँ बसे नबसे पनि ब्याग चाहिँ ल्यायो भने त फेरि 12 बजे पुरा तिर्नै पर्छ नि त, फेरि 9 बजे भयो।
अनप्लान आएपछि जहिले यस्तै हो कि यस्तो छ। ल यसो फाइनली हामी चाहिँ यता मन्त्रमा आएर खाना खाने कुरा भयो। बेगनास गएको, बेगनासमा फेरि घुमाएर आएँ। आऊ साथी आऊ, what are doing man? ल दाइहरू चाहिँ सब अगाडि गइसक्यो भने हामी पनि जान्छौँ। क्याब लिउँ ल अझ। कस्तो झ्याउला यार त, ओहो गर्मी भयो कि गाडीमा आएपछि झन् यस्तो निन्द्रा लाग्ने एक त होइन लाग्छ दोस्त आफै।
झ्याल लाउनु पर्ने।
ल यस्तो छ गाडी चाहिँ यता छ। अब जाउँ खाना खान। कस्तो गर्मी भन्दै यार, के छ कस्तो भइरहेछ
लास्टै नि स्विमिङ नहाने भए त चल्तु नि चल्तु।
होइन होला। ल खाना चाहिँ हामी यता खाने रे मन्त्रमा।
So finally we are here at Mantra है। यहाँको भ्यू चाहिँ यस्तो छ, भ्यू राम्रै छ यहाँबाट है। यहाँबाट भ्यूहरू पनि बवाल देखियो। सट्टै यहाँ खानसान खाइन्छ है। अब हेलो आशुतोष दाइ, कस्तो फिल भइरहेछ हजुरलाई? यसो के बोलिदिनु।
Quite warm here and we are going to eat lunch. So I hope you all understanding my English.
सब हालिदिने, सब हालिदिने यो बोलेर।
Hello, भइरह। So hello, what's up? So we are at the Mantra Thakali, I guess. So we are going to eat. We are going to have lunch here. So all of us are so excited to try the lunch here because all of them are so hungry. We haven't eaten anything since yesterday, I guess. So okay, bye bye. Hold on.
ल त्यही हो, हामी चाहिँ अब यता खाना खान लागिरहेको छु। खाना चाहिँ अर्डर भइसकेको छ है। अब हेरौँ के कस्तो हुन्छ खाना चाहिँ यताको। ल यसो फाइनली खाना चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। आमामा कस्तो खाने होला त आज ड्यानियलले 4 थालो।
ए वाइल्ड कि वाइल्ड अब त भोक
आश दाइ कति हो आज? कति हो आज? थोरै
बुमऱ्याङ हाल्नु, बुमऱ्याङ भिडियो।
र यसमा नै हालिदिउँ है, यसमा नै हालिदिउँ।
त्यता हाल्दैन दाइ।
ए।
आमामा। ल त्यही हो, अब खानासाना खान्छौँ अनि त्यसपछि डिसिजन के हुन्छ हेरौँला, कहाँ जाने हो के गर्ने हो भनेर है। ल त्यही हो, खाना चाहिँ अब मिठो होला जस्तो भाइब्स हानिरहेको छ। ल साथी सुरु गर्ने होला नि त। ल ल सो हामीले चाहिँ खानाहरू खाइसके, कस्तो छ रिभ्यू भनिदेऊ।
Excellent. 10 out of 10. Easy 10 out of 10.
साँच्ची हो र?
Yeah.
साँच्ची हो र?
Easy.
ल त्यही हो, अब चाहिँ हामी अब के गर्ने, काठमाडौँ नै जान्छौँ होला आज चाहिँ। के के हो साथी, काठमाडौँ जान्छौँ आज हामी।
अँ यार
हल्का त्यता काम परेर चाहिँ आज हामी निस्किनु पर्ने भयो।
होटलकै बेजत हान्दै
फाल्टु लगाएछ। ल त्यही हो, अब चाहिँ हामी यहाँबाट होटल जान्छौँ अनि चेकआउट हान्छौँ, त्यही हो। होइन साथी? ओए सरी ल चल्दैछ।
कपाल बल्ल मिलेछ।
यसो फाइनली हामी चाहिँ यहाँ सब रुम सुम मिलाएर सब रेडी गरिसक्यो है, हेर्न सक्नुहुन्छ। तत्तेरिकै अब चाहिँ हामी कहाँ जाने रे यादव दाइ?
घर घर हो।
घर होइन होला, अब त काइकिङ हान्ने होला नि त सिधै।
होइन होइन, घर जाने अब सिधै।
किन त्यस्तो?
यादव दाईको मुड आएन।
हिजो क्लब जानु भएन क्लब तपाईँ? ल त्यही हो, अब चाहिँ हामी यहाँ सब प्याक गरेर चाहिँ काइकिङ हान्न जान्छौँ, त्यही हो अरू भनेको छ। ल ल साथी बाई बाई यार, have a safe flight.
Bye यार।
सो फाइनली हामी चाहिँ यता फेवाताल होइन, फेवाताल आइसकेको छौँ।
यो त ल।
अब यहाँ यसो बोट सोट मिलाउने भन्दैछ, काइकिङ गर्नुपर्ने छ है। र त्यही हो, अब चाहिँ काइकिङ साइकिङ गरेर चाहिँ
सो फन हुनेवाला छ अब हामीहरू।
हामी चाहिँ काठमाडौँतिर जान्छौँ आज चाहिँ। जे होस् हामी भोलि पर्सिसम्मै बस्ने भनेर कुरा भएको थियो। अब गाडी उता घरमा हल्का काम परेको भएर चाहिँ हामी जान लागिरहेको छ है। त्यही हो, के भन्दै होला यसो एक दुई शब्द यार, गर्मीले के बोल्नै सकेन
स्टे ट्युन्ड यार, स्टे ट्युन्ड। यति दुःख गरेर भ्लग बनाइरहेको छौँ है। सो गर्मीमा पनि टप टप पसिना चुहिरहेछ। सो या हजुरहरूकै लागि भनेर हामी भ्लगिङ गरेर आयो।
होइन होला।
So yeah let's go.
yeah Where go, where to go kayaking.
Where go kayaking.
ल त्यही हो, लास्ट त गर्मी यार यता त छ्या। ल यता चाहिँ यहाँ कुरा भइरहेछ बोट लग्ने काइकिङ लग्ने भनेर।
हेरेर आउँछ हामी, कायाक यहीँ आउँछ।
ठुलो बोट तपाईँको 10 जना अट्छ।
10 जना। अनि कायाकिङ नि त्यसमै हालेर लानु मिल्छ मिल्दैन होला होइन?
नौजना छ हामी।
मिल्छ मिल्न त भन्न आउँदा दसैँ
किन चलाएरै जान्छ नि। होइन, यहाँ एक ठाउँ लिएर आएर अनि ल दाइ तपाईँ नम्बर दिनु त।
ए चला जान्छु म।
नम्बर पर्दैन, 10 जना एउटै बोटमा अट्छ भने किन काहीँ लिएर जानु पर्यो भनेको कि?
होइन कायक लानु पर्यो, कायक लानु फोटो खिच्न रमाइलो गर्छ एक दुई दिन।
फोटो खिच्न रमाइलो गर्नु नि त यस्तो
ल होइन नि त, होइन ल उतै हो कि
यस्तो छ केटाहरूको पारा चाहिँ। ल
अब नत्र बोट तपाईँले चिने यसो मिलाएर गर्नु।
अहिले हामी चाहिँ यता कायक गर्न जान लागिरहेको छ है, हेर्न सक्नुहुन्छ। जुत्ता चाहिँ यस्तो छ फेरि।
रोक्नुहोस् है दाइहरू, तपाईँ ज्याकेट लगाएर रेडी हुनुहोस् त, सबलाई म त हकालिदिन्छु।
ल
खै
ज्याकेट उतापट्टि होला।
यस्तो छ। ल हट लास्टै गर्मी आयो। ल हामी चाहिँ लाइफ ज्याकेटहरू लगाइसकेको छ है। ल हेर्न सक्नुहुन्छ। आम्मामा अब यहाँ चाहिँ हल्का गाइड गर्दै हुनुहुन्छ।
अपोजिट डिरेक्सन हान्ने, मोड्ने डेस्टिनेसन।
ल त्यही हो, अब सिधै यसमै भेटौँला, यतानिर राखिदिन्छु गोप्रो अनि त्यहीँ भेटौँला। ल ल यसो हामी चाहिँ यता कायकमा आइसकेको छु।
ब्यान्ड होला नि।
दाईहरू चाहिँ यहाँ डुङ्गामा आम्मा चिलमा।
राइटमा मात्र चाल।
हेलो भनिदिनु त दाइ। ल
हेलो हेलो हेलो,
आम्मा के हो यस्तो बियर सियर हो आनन्दले?
त्यो नदेखाउ है, मेरो त रेस्ट्रिक्सन हो, आइडी उड्ला नि फेरि तिम्रो मासे।
ढुक्क हो दाइ ढुक्क। ल त्यही हो, हामी चाहिँ जाँदैछौँ आनन्द। ओइ लमा पानी नै पानी भइसक्यो पछाडि त सिट। अहिले दाइ भन्नुपर्छ दाइ बिचतिर गएर। सो फाइनली हामी चाहिँ यता पुगिसक्यो। यति धेरै मान्छे छ यार, बाबा धत मान्छे चाहिँ वाइल्ड छ यार। लास्टै गर्मी भयो कि, अब त गएर पौडी हानिदिन्छ यार। ल त्यही हो, यस्तो छ हाम्रो हालत चाहिँ। हट ओभरै गर्मी हाने यार। सो हामी चाहिँ फाइनली यता आइपुगेँ। यस्तो हुरी चलेर बाबा हामीलाई चाहिँ रेस्क्युबाट निकाल्यो है। यता चाहिँ बबालै पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। हामी त अर्कै थियो बिचमा, अनि यहाँ प्रायः त्यो हुरी चलिरहेको न मोबाइलहरू सब ब्यागमा थियो, गोरुहरू पनि सब ब्यागमा थियो है। यस्तो डेन्जर एडभेन्चर भयो आज आएको छ त। यस्तो हुरी चलिदिरहेको बिचमा आउँदा आउँदै, अनि त्यसो सबजना यहाँको रेस्क्युहरू आएको थियो। अब चाहिँ यहाँ पानी परिरहेको छ, अब यता एकछिन बसिरहेको छ हामी। कस्तो भयो एक्सपिरियन्स हुरी चलेदेखिर?
डेडली।
मरे जस्तो भयो क्या एकछिन त।
एकछिन त त्यस्तै भयो नि यार।
त्यो भिडियो चाहिँ गर्न पाएन मैले, किनभने यो गोप्रोहरू यो फोनहरू सबै अर्को बोटमा थियो हाम्रो।
यहाँबाट यहाँसम्म आइपुग्यो।
अनि ए ल त्यही हो, यस्तो छ अहिले चाहिँ। यस्तो उता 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 चाहिँ पानी परिरहेको छ के देव साथी है, त्यहाँ के त्यही आधी पानी परिरहेको छ, आधी चाहिँ पानी परेको छैन कि यता।
आधी पाखा चाहिँ पानी भयो, आधी पाखा नपर्ने रहेछ।
डेन्जर। ल सडै के हो यो?
होइन होला।
ल ल, हामीले चाहिँ यस्तो लिइसकेको छ। अब चिया पनि खान्छौँ। मामा सबजना नाङ्गै भुटुङ्गै रेस्क्यु यस्तो बाँचेको यार हामी त। थैट बा कसम, एक्सपिरियन्स चाहिँ दामी भयो, तर क्यामेरामा चाहिँ रेकर्ड गर्न सकेन। यस्तो हुरी चलेर डुङ्गा दुइटा पल्ट्यो क्या त्यहाँ, त्यही भएर चाहिँ त्यस्तो त्यस्तै भयो। ल अब चाहिँ यहाँ सबजना यता चिया चिया भन न अर्को एउटा दिदी, अर्को एउटा चिया भन।
लेमन टी कि दुध चिया?
दुध दुध। ल यसो हामी चाहिँ अब कहाँ जानलाई केही थाहा छैन, सब नाङ्गै बसिरहेको छ। ल लुगा लायो यस्तो छ, त्यहाँ पनि सब नाङ्गै नाङ्गै छ गाडीमा। अब चाहिँ होटल गएर चेन्ज गर्ने भने जस्तो लाग्यो, अब कहाँ होटल जाने भन्ने कुरा भइरहेछ। टाइम चाहिँ कति भयो भन्दाखेरि 4:20 भइसक्यो। हामी चाहिँ फाइनली यता होटल एउटा लिएर चाहिँ सबजनाले लुगा चेन्ज चाहिँ गरेर आइसक्यो है। पानी चाहिँ डेन्जरै परिरहेछ कि अब यहाँ घर अब कसरी जाने भन्ने कुरा हो। र सबजना चाहिँ अहिले हिरो भएर आइसक्यो। हामी यो होटलमा गएर अनि एकछिन बसेर आधी घन्टा जति बसेर चाहिँ हामी सबले लुगा चेन्ज गरेर आइसक्यो। ए केटाहरू चाहिँ यस्तो छ पछाडि चाहिँ, पानी चाहिँ डेन्जर परिरहेछ, अब कहाँ जाने हो केही थाहा छैन, यस्तै छ। यसो हामी चाहिँ अब यता खाजा खान आइरहेको छु है, चट्ट यस्तो पिस ठाउँमा यस्तो दामी छ। ल यता छ खाना लुत्रे
अनि चाउमिन खान्छु म त फेरि चाउमिन बनाएँ।
यस्तो छ। ल अब चाहिँ हामी काठमाडौँ जान्छौँ खाजा खाएर।
दस मात्र भयो मैले।
खाएको खाइरे डेन्जरै पानी परिरहेको छ यता चाहिँ, अब कतिखेर निस्किन थाहा छैन, अत्तो पत्तो छैन। अब सरी। ल यसो फाइनली हामीले चाहिँ खानपिन गरिसकेँ। अहिले चाहिँ 7 बजिरहेछ, अब चाहिँ हामी निस्किन लागिरहेको छु है। जोस क्याफे चाहिँ दामी थियो, हेर्न सक्नुहुन्छ। यो चाहिँ पामे साइडतिर रहेछ, नाइस रहेछ, तर पछाडिको भ्यू पनि दामी देखिरहेको थियो है। ल त्यही अब चाहिँ हामी निस्किन लागिरहेको छु। 7 बज्यो, कहाँ जाने कसो गर्ने केही अत्तो पत्तो थाहा छैन। कहाँ जाने त अब हामी यहाँबाट? 7 बजे घर रे, काठमाडौँ रे राइट। ल त्यही अब बिस्तारै जान्छौँ अनि भेटौँला, कहाँ पुग्छ केही थाहा छैन, अनप्लान। ल यसो फाइनली हामी चाहिँ यता दमौली आइपुग्न लागिसक्यो। यस्तो डेन्जर पानी परेर चाहिँ हेर्न सक्नुहुन्छ, बाटो केही देखाएको छैन यार, त बिजोगै भइरहेछ। अहिले चाहिँ टाइम चाहिँ लगभग 8:30 जति भइरहेछ, बब्बालै पानी परिरहेछ। यो के अरे अघि हामी क्याफेबाट निस्किएदेखि नै पानी परिरहेको थियो, यता झन् डेन्जरै पानी परिरहेछ नि, केही देखाएको छैन बाटो। त्यहाँबाट एउटा गाडी आउनुपर्छ, बिजोगै नि र पानी कहिले रोक्छ भन्ने कुरा हो। अब केही पनि देखाएको छैन यार, बिस्तारै गइरहेको छु। क्रेटा फेरि कहाँ पछाडि छ भन्दैछ दाइहरू। ल यस्तो छ हालत चाहिँ हाम्रो यहाँ, बिजोग बाटो खोज्दै बसेको छ हामी चारजना। ल त्यही हो, स्थिति चाहिँ यस्तो छ अहिलेको। ल यसो फाइनली हामी चाहिँ यता दमौली आइसक्यो। अब चाहिँ हामी यसो ब्रेक लिइरहेको, केही पनि देखेन कि यो पानी परेर गाडीमा गाडी पुछ्दै बस्यो हामी त साथी,
केही देखेन यार। फेवातालमा पनि त्यस्तै दुःख पायो, उता पनि त्यस्तै दुःख पायो।
त्यही हो। अहिले चाहिँ हामी यसो खाजासाजा खान लागिरहेको छु। अहिले चाहिँ 9:30 10 जति भइसकेको छ है। त्यही हो। ल अब चाहिँ खाजासाजा खान्छौँ अनि जान्छौँ। अझै कति टाढो होला यार, ढाँटै रहेछ गाडी चलाउँदा चलाउँदा छ्या, बरुमा बाइकै रमाइलो यार, यो गाडी ल्याएर त बेकारमा जस्तो भयो। त्यही हो। ल अब चाहिँ खाना के अरे खाजासाजा खानसाना खान्छौँ अनि भेटौँला। ए
है।
चेयर्स रे गाह्रो,
ओहो मिठो नाइस रहेछ यार, यस्तो हुनुपर्छ।
कफी खानुपर्छ यस्तो छ। तिमी र म चेयर्स, ल चेयर्स रे गाह्रो। ल ल यसो फाइनली हामीले चाहिँ खाइसक्यो, टन्न भइसक्यो है। अहिलेको टाइम भने चाहिँ लगभग 10 बजेर 44 मिनट गइरहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन्छु। दमौली पुग्यो, दमौली त अब यहाँबाट अझै लाग्ला 4-5 घन्टा, ए 4 घन्टा जस्तो लाग्ला काठमाडौँ पुग्न। अब हेरौँ के कस्तो हुन्छ। अब एकचोटि पेट्रोल चाहिँ भर्नु जानुपर्ने छ, त्यता गएर भेटौँ है त। ल सबजना यता झट्ट मिलाउँदैछ। यो चाहिँ नाइस रहेछ है यो ठाउँ चाहिँ। फाइनली हामी चाहिँ निस्किन लागिसक्यो। यसो बाटोमा चाहिँ आइस लाटे हान्दै जानुपर्ने हुन्छ, यस्तो छ। ल खै खै तिम्रो के हो, आइस लाटे हो के हो?
अँ त्यस्तै त्यस्तै
ट्युबोक रे। ए ल त्यही हामी चाहिँ यता बसेको थिएँ, नाइस रहेछ त्यो होटल चाहिँ। अब चाहिँ हामी यहाँबाट फेरि गन्तव्यतिर लाग्छौँ। टाइम भनेको चाहिँ 10 बजेर 52 सडै। ल।
सो फाइनली हामी चाहिँ यता पेट्रोल पम्प आइसक्यो, कुरिन्तार पुगिसकेँ। अहिले चाहिँ टाइम चाहिँ कति भयो भन्दाखेरि टाइम चाहिँ भयो हाम्रो लगभग ठ्याक्कै 12 बजेर 20 मिनटमा हामी यता कुरिन्तार आइपुगेँ। पेट्रोल नभएर यता पेट्रोल पम्प खोजे खोजे अघिदेखि उता माथि पेट्रोलै थिएन, धन्न यता चाहिँ पेट्रोल रहेछ। ल त्यही हो, केटाहरूको हालत बिजोग भइसकेको छ। पेट्रोल हालेर त्यसपछि फेरि चल्दैछु। त ल सो फाइनली हामी चाहिँ यता मलेखु आइपुगिसकेँ। दाइहरू पनि यता आउनु भइसक्यो भने हामी पनि आइसकेँ। मस्त खाएर बसिरहेको रहेछ। 2 बज्यो राति, अहिले चाहिँ 2:30 भइरहेछ है, हेर्न सक्नुहुन्छ। ल हालत चाहिँ बिजोग गम्भीर छ, यस्तो थकाइ लागिसक्यो कि बाबा के हो यस्तो। 2:30 बजे यस्तो खाएर कि। ल त्यही हो। ल सो फाइनली हामी चाहिँ निस्किसकेँ। अहिले समय चाहिँ 3 बजिरहेछ। माछा साछा खाएँ, बब्बालाई निन्द्रा लागेर म चाहिँ एकछिन सुत्दिएको थिएँ है। अब चाहिँ पानी सानी हानेर चाहिँ निन्द्रा भगाउनको लागि चाहिँ चिसो पानी हाल्दै थिएँ। अब चाहिँ हामी जाँदैछु चट्ट। के साथी मलेखु कि के भन्छ? भुस भुस भुस। अब चट्ट डिस्को सुनेर जानु पर्छ। अब कहिले पुग्ने कसो पुग्ने थाहा छैन। जे होस् यस्तै छ हालत चाहिँ। दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। त्यही हो ल, अब सिधै उतैतिर गएर भेट्छौँला। गीतको भाइब सिधै जानु पर्यो। ओइ के हो, गाडी त बिग्रेछ त यहाँ है। अब यहाँको बाटो खत्तम छ कि। ल यसो फाइनली हामी चाहिँ यता सिमले आइसकेको छौँ। दाइहरू चाहिँ अगाडि नै कहाँ पुग्यो पुग्यो, ढाड दुख्यो बब्बाले। टाइम चाहिँ कति भयो भन्दाखेरि टाइम चाहिँ 3 बजेर 53 मिनट गइसक्यो, 4 बज्नु लागिसक्यो साथी यार। त्यही हो सिमले पुग्यो। अब धादिङ होइन सिमले पछि
धादिङ त आइसक्यो नि, धार्के अब सिमले पछि धार्के आउँछ, धार्केपछि मातबेसी, सिमले पछि मातबेसी, मातबेसी पछि धार्के।
ए तिमी कहाँ धादिङै झर्ने हो भनेपछि
धादिङ पुगिसक्यो, हामी आइसक्यो धादिङ गर्ने।
अब तिमी घर जाने भनेपछि ल त्यही उतै धादिङ जान्छ। हामी चाहिँ 3जना चाहिँ जान्छौँ फेरि। ए ढाड दुखेर बब्बालै ढाड दुखिसक्यो नि त। गाडी पनि यता हालत खत्तम भइसक्यो। हामी चाहिँ अब यता यसो रेडबुल खानु। खोइ साथी रेडबुल, ल धन्यवाद। रेडबुल ब्रेक यसो ड्राइभरलाई निन्द्रा लाग्नु भएन नि त, गाह्रो नन स्टप चलाएर आयो हो त राति राति नै। ल यस्तो छ समय चाहिँ। अब यो रेडबुल खान्छौँ, एकछिन जिउसु तन्काउँछौँ अनि फेरि जान्छौँ काठमाडौँतिर। त्यही हो। यहाँ त एक साथी त सुत्याइसकेदेखि। साथी निन्द्रा पुग्यो?
पुग्यो यार।
खै अर्को कहाँ निन्द्रा पुग्यो?
अलिअलि।
बिजोग बिजोग पारामा सुत्या छ केटाहरू, झुक झुकुनी गरेर सुतेर बसिरहेको थियो। ल त्यही हो। ल बाई बाई। ल एक दुई शब्द भन्दै अब यता भ्लगमा।
धेरै रमाइलो भयो है। ल केटाहरू बिस्तारै जाऊ, राम्रोसँग जाऊ। गुड नाइट भन्नु, गुड मर्निङ भनौँ ल दुइटै है त सबैजना केटाहरूलाई। ल यो भ्लग सबैले इन्सम हेर्नु होला ल, र माया गर्नु होला है। ल बाई बाई।
ए ल हामी चाहिँ फाइनली यता धादिङ पुग्यो। साथी चाहिँ गयो है। टाइम चाहिँ कति भयो भन्दाखेरि फोन कहाँ राखेँ अर्को फोन। धादिङसम्म आउँदाखेरि चाहिँ 4:31 भयो। ल साथी चाहिँ गयो। अब अझै हामी जानुपर्छ 40 किलोमिटर जति। त्यही हो, निन्द्राले झुक झुक हानिसक्यो मलाई त। ल अब फेरि त्यहाँ घरतिर जान्छौँ अनि भेटौँला। ल यसो फाइनली हामी चाहिँ घर पुगेँ। कति बज्यो खोइ ड्यानियल? फोन खोइ, फोन खोइ।
हाम्रो बज्यो होला। फोन स्विच अफ पुरै।
ओए कति बज्यो कृपया साथी?
5:42 हो यार।
कति?
5:42।
5:42मा हामी चाहिँ फाइनली घर पुगिसक्यो है। ल त्यही हो, अरू भनेको चाहिँ यस्तो छ हालत चाहिँ। रातभरि गाडी चलाएर ढाड्दै दुखिसक्यो। र त्यही हो, आजको लागि चाहिँ यति नै है। बाई बाई भन्दै त्यहाँनिर। ल कस्तो भयो त पोखरा Trip कस्तो भयो त?
Bye guys, subscribe. एडभेन्चर सब रमाइलो हो ओभरअल हो।
होइन होला। ल ल बाई बाई। यस्तो निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ यार। अब एक गएर सुत्दिन्छु। ल बाई बाई।